दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ छोटाटिङलिङ विश्वेश्वर शिवधाममा यो ज्योतिर्लिङ्गको तपाईँहरूलाई म प्रत्यक्ष दर्शन गराइरहेको छु। यो तपाईँहरू मणि झैँ टल्केको देख्न सक्नुहुन्छ र मेरो मोबाइलमा कैद गरेको यो भिडियोमा तपाईँहरू स्पष्ट रूपले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो एउटा मणि झैँ एउटा सेतो स्वरूपमा टिलिक टिलिक टल्किने क्रम जारी छ। यहाँ भक्तजनहरूको खुबै भिड जमेका छन् अनि यो अलौकिक दृश्यको सम्मुखीन बन्नको निम्ति सबैजना यहाँ आइसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो म डिजिटल दर्शन गराइरहेको छु अहिले। यो एकदमै तपाईँहरू देखिरहनु भएको छ यो ज्योतिर्लिङ्ग। त्यहाँ अन्य तीनवटा बिन्दु पनि मैले देखिरहेको छु र यो तपाईँहरूलाई अहिले भर्खरै छोटाटिङलिङ विश्वेश्वर शिव मन्दिरमा रुद्री र चण्डीपाठको यो तेस्रो दिन यो दोस्रो अलौकिक घटना तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ गुरुजी बसिरहनु भएको छ, यहाँ सबैजना बसिरहनु भएको।
उयो लिँदै थियो कि
हजुर, अलौकिक ज्योतिर्लिङ्ग देखिएको छ आज यहाँ र दर्शनार्थीहरूको भिडभाड जमिरहेको छ। ज्योतिर्लिङ्ग हेर्नको निम्ति म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। ज्योतिर्लिङ्ग कहाँनिर हो? कहाँनिर हो?
पहिला त ज्योति थियो, एउटा त्यो थियो। पहिला त एउटा ज्योति रूपी एउटा ज्योति जुन चाहिँ दियो जस्तो प्रकाश बल्थ्यो, अहिले त तपाईँको ज्योतिको रूपमा त एउटा ज्योतिको रूपमा त प्रकट भएको छ हाम्रो ज्योतिर्लिङ्गभित्र। यसरी भगवान विश्वेश्वर फेरि पनि उहाँको एउटा प्राण स्वरूप भएर चाहिँ हाम्रो ज्योतिर्लिङ्गमा आज प्रकट हुनुभएको छ। भक्तजनको धेरै ताँदो लागेका छन् यहाँनिर। म यहाँको गुरु भएको कारणले गर्दाखेरि यो जुन चाहिँ मन्दिर छ, मन्दिरभित्र अद्भुत एउटा ज्योति आज फेरि देख्न पाउँदछौँ।
यहाँ हेर्नुहोस् तपाईँहरू, एकदमै भक्तजनहरूको भिड लागिरहेको छ र उहाँहरूलाई म देखाउँछु। अनि तपाईँहरूलाई यो ज्योतिर्लिङ्गको पनि म तपाईँहरूलाई दर्शन गराउने छु केही क्षणमै। तपाईँहरू देखिहाल्नुहुन्छ भिड पुरा बढेको छ। हेर्नेहरू चाहिँ निस्किदिनु ल, पुरा भिड भिडभाड छ, भिडभाड छ अहिले तपाईँहरू देख्नु र यो भिडभाड बढेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु। र दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ छोटाटिङलिङ विश्वेश्वर शिवधाममा यो ज्योतिर्लिङ्गको तपाईँहरूलाई म प्रत्यक्ष दर्शन गराइरहेको छु। यो तपाईँहरू मणि झैँ टल्केको देख्न सक्नुहुन्छ र मेरो मोबाइलमा कैद गरेको यो भिडियोमा तपाईँहरू स्पष्ट रूपले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो एउटा मणि झैँ एउटा सेतो स्वरूपमा टिलिक टिलिक टल्किने क्रम जारी छ। यहाँ भक्तजनहरूको खुबै भिड जमेका छन् अनि यो अलौकिक दृश्यको सम्मुखीन बन्नको निम्ति सबैजना यहाँ आइसक्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो एकदमै तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई यो म डिजिटल दर्शन गराइरहेको छु अहिले। यो एकदमै तपाईँहरू देखिरहनु भएको छ यो ज्योतिर्लिङ्ग। त्यहाँ अन्य तीनवटा बिन्दु पनि मैले देखिरहेको छु र यो तपाईँहरूलाई अहिले भर्खरै छोटाटिङलिङ विश्वेश्वर शिव मन्दिरमा रुद्री र चण्डी पाठको यो तेस्रो दिन यो दोस्रो अलौकिक घटना तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ गुरुजी बसिरहनु भएको छ, यहाँ सबैजना गुरुसँगै यो मन्दिरभित्र हुनुहुन्छ है। र आज जुन अलौकिक घटना घटिरहेको छ त्यसको सम्मुखीन तपाईँ पनि हुनुभयो अनि हामी पनि भएको छौँ, कसरी लिनुहुन्छ त्यसलाई?
अहिले हामी यहाँ बिहानदेखि पाठ पूजा निरन्तर रूपमा भइरहेको छ। बिहान पनि हामीले यहाँ नागको दर्शन गऱ्यौँ। अब हामी गृहस्थतर्फबाट पनि हामी उहाँ शिवलिङ्गलाई एकदम लाछिम्बो अथवा लवम्चु, पार्वतीलाई अब उमा लमु, काली देवीलाई एकदम छोमो लमु भनेर हामीले एकदम पाठ पूजा गर्छौँ है। त्यसै त हामी अहिले अब प्रत्यक्ष एकदम प्रत्यक्ष रूपमा एकदम यो हामी पनि अब त्यो लाछुम्बोको स्वरूपमा हामीले अहिले बिहान एकदम नागहरूको स्वरूपहरू देख्यौँ। अनि अहिले पनि एकदम यहाँ प्रकाश स्वरूपमा एकदम ज्योतिर्लिङ्गको दर्शनहरू भइरहेछ। अनि हामीले यसो महसुस गर्दाखेरि चाहिँ अब यो आगामी दिनहरूमा आउने हिजोसम्म चाहिँ अहिले यो एकदम ढुङ्गा मात्रै थियो, अहिले चाहिँ एकदम यो साक्षात् एकदम लाछुम्बोको स्वरूपमा यहाँ शिव भगवानै प्रकट भइरहेको छ भन्ने मलाई महसुस भइरहेको छ। यहाँ सम्पूर्ण भक्तहरूले पनि त्यही भनिरहेको छ। यहाँ गुरुजीकोबाट पनि मुखपिण्डबाट यहाँ त अब साक्षात् यहाँ प्राण पशुहरू एकदम त्यही भन्न चाहन्छु। मलाई एकदम आनन्द लागिरहेको छ। हामीलाई पनि है यस्तो अद्भुत, मैले पनि यस्तो आजसम्म देखेको थिइनँ, खुसी लागिरहेको छ मलाई।
हजुर हजुर, धन्यवाद तपाईँलाई। देख्न सक्नुहुन्छ यो यहाँ अहिले पनि सबैजना, हजुर सबैजना लामेतात लागेर हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ र हाम्रो पूजा कमिटीका सक्रिय सेक्रेटरी है सचिव अर्जुन सर हुनुहुन्छ, जो समाजसेवी पनि हुनुहुन्छ। आजको यो जुन दुईवटा घटनाको सम्मुखीन भयौँ नि हामी है, एउटा नागको घटना अर्को ज्योतिर्लिङ्गको, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हामीले हाम्रो आस्थाको मन्दिर 1960 सालदेखि जुन प्रकारले स्थापना गरेर आएदेखि यो जुन प्रकारको अलौकिक घटना चाहिँ हामीले आज प्रथमबार देखिरहेको छौँ। हुन त हामी सधैँ पनि यहाँ एकदमै चोखो शुद्ध भएर सधैँ आएर पूजापाठ गर्ने गर्छौँ, तर जुन प्रकारको आज 3 दिने रुद्री पाठ गरेपछि अनि जुन प्रकारको गुरुजीले यहाँको जुन मन्त्र उच्चारण गरेपछि यहाँको जुन पूजापाठ गरेर एकदमै सभ्य र भव्य साथ गरे पश्चात चाहिँ आज जुन प्रकारको एउटा यहाँ चमत्कारी यो दृश्य देख्न पाइयो, यसको निम्ति चाहिँ हामी अचम्म भइरहेको छौँ। अनि यसले चाहिँ के दर्शाउँछ भनेदेखिलाई हाम्रो मन्दिर चाहिँ एकदमै साक्षात सबैको के अरे आस्थाको जुन छ त्यो चाहिँ आज प्रमाण भएको हामीले बुझ्यौँ। र यो जुन प्रकारको आस्थाको मन्दिरमा सबैले जुन श्रद्धा भक्ति गरेर आइरहेको छन् र उहाँले जुन पुण्य कमाउने भएको छ, यो चाहिँ अत्यन्तै साकार भएको म महसुस गर्दछु।
जो आइपुगेका छैनन्, जो छोटाटिङलिङको यो मन्दिरमा आएका छैनन्, उनीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
तपाईँहरूको जुन मनोकामनाको निम्ति, तपाईँहरूको जुन प्रकारको इच्छा आकाङ्क्षा पुरा गर्नको निम्ति तपाईँले आएर यस मन्दिरमा दर्शन गर्नुभयो भनेदेखिलाई सम्पूर्ण क्षेत्रदेखि लिएर तपाईँको आफ्नो घर परिवार संसारको पनि यहाँ कल्याण हुन्छ भन्ने हामी विश्वास गर्दछौँ।
भेटाइएको भन्ने कुरा थियो।
गर्दै हजुरहरू पनि वरिपरि भगवान विश्वेश्वर महादेवको ध्यान गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
एकैछिनमा फेरि अलौकिक एउटा ज्योति देखियो। हामी पनि अचम्मै भइरहेका छौँ र सायद हाम्रो यहाँ चाहिँ
जति पनि हाम्रा भक्तजनहरूले आज यहाँनिर देख्नुभयो, यो विश्वेश्वर महादेवभित्र एउटा ज्योतिको रूप, यहाँनिर अघि नागको रूप अनि गदेउ लामा जिब्रो भएका यस्ता भगवानहरू हजुरहरूले
विश्वेश्वर महादेव चाहिँ एकदमै विराजमानै हुनुहुन्छ भन्ने हामीहरूलाई प्रमाणित पाइयो।
तपाईँ के भन्न चाहनुहुन्छ?
देखिसक्नुभयो एउटा प्राणीको रूपमा अथवा ज्योतिको रूपमा।
यो विषयमा अब जति पनि भन्नु छ उहाँले सबै कुरो भनिहाल्नु भयो है, कुरो त्यही हो।
यो के हो त भन्दाखेरि विश्वेश्वर महादेवभित्र साक्षात ज्योतिको दर्शन भएको, यानि शक्तिको दर्शन भएको।
र एउटा चमत्कार चाहिँ हाम्रोमा यहाँ यो पहिला पनि भएको थियो एकपल्ट, र आज त झन् एकदमै राम्रो प्रकारले चमत्कार, दुई किसिमको चमत्कार, एकपल्ट अघि नागले दर्शन दिनुभयो, अहिले भरे चाहिँ ज्योति प्रकट हो भएको, यो एकदमै चमत्कार हो।
जहाँनिर शक्ति छ त्यहाँनिर शिव छ, जहाँनिर शिव छ त्यहाँनिर शक्ति छ। शिव बिना शक्ति हुनुहुन्न, शक्ति बिना शिव हुनुहुन्न। त्यसरी नै भगवान शिवसँग शक्ति प्रकट भएको। अब हाम्रो पुनः ज्योतिर्लिङ्ग विश्वेश्वर महादेवको ज्योतिर्लिङ्ग भएर बस्नु भएको छ।
त्यस कारण गर्दाखेरि चाहिँ म अरू कुरो त के भन्नु र यही भन्न चाहन्छु, यति नै।
त्यही नै।
मेरो नाम शङ्कर छेत्री।
जुन आज यहाँ जुन ज्योतिर्लिङ्गको दर्शन भइरहेको छ, तपाईँले गर्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर गऱ्यौँ। यो चाहिँ हामीले अब सपना जस्तो लाग्यो। यत्रो वर्ष बितेर जाँदाखेरि चाहिँ हाम्रो अहिलेसम्म यसरी भगवान्को दृष्टिहरू चाहिँ हामीले पाएको थिएनौँ हेर्नु। र हामी पूजा आज 3 दिन एउटा उहाँकै नाममा पूजा गरियो। 3 दिन सबै भक्तजनहरू जम्को भेट भएर सबैजना पाखाबाट गाउँको सबैजना एकमत भएर चाहिँ आएर चाहिँ आज सबैले यो दृष्टि चाहिँ हेर्नु सकियो र राम्रो छ।
हजुर हजुर
सबैलाई अब बुझेर जानेर हामीले यसरी भक्ति भावना चाहिँ गर्नु पाऊँ भन्ने निम्ति यस।
हजुर। नाम? तपाईँ यहाँकै हुनुहुन्छ है, र आजको जुन दुईवटा घटना भयो नि त्यो विषयमा के भन्न चाहनुहुन्छ?
खै अब हामीलाई त अचम्म लाग्यो, अहिलेसम्म हामीले देखेको थिएनौँ। हामी पनि कतिपल्ट मन्दिरहरू आयौँ तर अहिलेसम्म देखेको थिएन।
हजुर हजुर हजुर
आज चाहिँ अब एकदमै राम्रो लाग्यो।
हजुर हजुर। आम मानिसहरूलाई जो चाहिँ यहाँ आएका छैनन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई पनि अब हाम्रो मन्दिरको बारेमा अब भन्नुपर्छ हामीले है, सबै कुरो। अब आज हामीले जे देख्यौँ जे भयो यहाँ सबै भन्नुपर्छ।
चन्दु खवास, म तकदाह क्यान्टोनमेन्टबाट
हजुर, कहाँबाट आउनुभएको? यहाँ जुन विश्वेश्वर शिव मन्दिरमा 3 दिने पूजामा तपाईँ तिनै दिन हुनुहुन्छ है, आजको यो दुईवटा अलौकिक घटना भइरहेको छ नि है, तपाईँलाई के महसुस भइरहेको छ, के भन्न चाहनुहुन्छ?
यहाँ आउँदा त अब धेरै नै धेरै अब खुसी लाग्यो। मैले फर्स्टमा देखेँ हो, त्यस्तो ज्योतिर्लिङ्ग देखेँ। मैले देखेर नानीलाई, मैले मेरो छोरीलाई देखाएँ।
हजुर हजुर
त्यहाँबाट यहाँको एकजना नानीलाई देखाएँ। उता चाहिँ त्यहाँदेखि चाहिँ गुरुलाई भन्नु भएर त्यहाँ सबैजनाले हेर्नुभयो।
हजुर हजुर। सुरुमा तपाईँले देख्नु भएको है?
हजुर,
ए हजुर, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ यो मन्दिर विषय लिएर? यो च्यानल हेरिरहनु भएको छ, भ्लग हेरिरहनु भएको छ, आम मान्छेलाई के भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ अब एकदमै विश्वास सही आउनुभयो भने चाहिँ धेरै राम्रो छ। यहाँनिर त विश्वास मैले त्यस्तो छ भनेर सोचेको पनि थिइनँ। म पनि फर्स्ट टाइम आएको यहाँ मन्दिरमा, तर आएर साक्षात् मैले भगवान्कै दर्शन गर्नु पाएँ। म धेरै खुसी छु। मेरो घर परिवारलाई पनि है अब मेरै मैले सम्झेर नै गर्दछु। मेरो परिवारले पनि देखेकै जतिकै भएर सम्झेछु र गाउँवासीले पनि यसरी नै अब दर्शन गर्नु आउनुभयो भने धेरै राम्रो हुन्छ। उनीहरू सबैजना मिलेर यहाँ मन्दिरलाई होइन राम्रोसँगले गर्नु भए राम्रो हो, किनभने यहाँ चाहिँ अब साक्षात् भगवान् नै दर्शन गर्नु पायौँ। अहिले साँप पनि निक्लिनु भएको थियो, साँप पनि निक्लेको छ भित्र, एकजनाले देख्नु भएको छ। र त अब यहाँ चाहिँ अब एकदमै साक्षात् भगवानै हुनुहुन्छ यहाँनिर चाहिँ। यति भन्दै मेरो यो।
तपाईँ स्थानीय हुनुहुन्छ है, जुन आज अलौकिक घटनाहरू घटिरहेको छ नि यहाँ है, तपाईँ के अनुभव गरिरहनु भएको छ, तपाईँलाई कस्तो महसुस लागिरहेछ?
हजुर हजुर। यो घटना है जुन प्रकारले घटिरहेछ होइन, एउटा अचम्मको कुरो हो होइन, अहिलेसम्म देख्न पाइएको थिएन साथ साथ।
हजुर हजुर। त्यो ज्योतिर्लिङ्गको तपाईँले दर्शन गर्नुभयो?
हजुर, मैले फर्स्टमा हेरिरहेको थिएँ, फर्स्टमा हेरेँ, त्यहाँबाट टाढाबाट हेर्दा यसरी चम्की चम्की यसरी पिल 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 भयो, तर छेउमा जाँदा हेर्दा थिएन।
हजुर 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 हजुर
मैले कसलाई पनि भनेन। त्यहाँबाट मैले एकजना आन्टी छेउमा हुनुहुन्थ्यो, आन्टीलाई भनेँ के टल्केको के भने होइन, त्यहाँबाट आन्टीले भन्नु अँ मैले पनि त्यस्तो देख्दैछु भने।
हजुर हजुर।
जब ध्यान लगाएर हेर्नु थालेँ दुईजनाले, त्यति बेला चाहिँ मजाले देख्यो।
सुरुमा तपाईँले देख्नुभएको है?
हजुर हजुर।
हुन्छ।
त्यहाँबाट गुरुलाई भने, अन्त गुरुले के देख्दैछौ केही भन्नुभयो, अन्त देख्दैछु केही चम्किरहेछ भन्नुभयो।
हजुर।
त्यहाँबाट सोद्धाखेरि ज्योतिर्लिङ्ग हो होइन, सबैलाई बोलाउनु दर्शन गर्नु।